क्रिकेटर सन्दीप लामिछाने आईसीसी टी–२० विश्वकप खेल्न नपाउने भएका छन्। नेपाल स्थित अमेरिकी दूतावासले उनलाई भिसा नदिएपछि उनको विश्वकप यात्रा रोकिएको हो। अमेरिकाले भिसा नदिएको प्रति सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले दुःख व्यक्त गरेका छन्। स्ट्याटस लेख्दै उनले सन् 2019मा जस्तै गरी अमेरिकाले पुनः आफूलाई भिसा नदिएको कारण आफू विश्वकप खेल्न नपाउने भन्दै आफ्ना समर्थकहरूसँग माफी मागेका छन्। यता अमेरिकाले उनलाई किन भिसा दिएन विषय चर्चामा आएको छ। लामिछानेले एक किशोरीसँग जबरजस्ती करणी गरेको ठहर गर्दै जिल्ला अदालत काठमाडौँले यसअघि दोषी ठहर गरेको थियो। तर उच्च अदालत पाटनले सन्दीपलाई गत जेठ 2 गते निर्दोष ठहर गरेको छ। जिल्ला अदालतको फैसलाले दोषी ठहर गर्दा उनलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बन गरेको थियो। पछि उच्च अदालतले सफाई दिएपछि क्यानले तत्काल उनको निलम्बन फुकुवा गरेको थियो। निलम्बन फुकुवासँगै क्यानले सन्दीपलाई विश्वकप खेल्नका लागि अमेरिका लैजाने तयारी गरेको थियो। तयारी स्वरूप सन्दीपले किर्तिपुरमा नियमित प्रशिक्षण गरिरहेका थिए। तर अमेरिकाले भिसा नदिएपछि उनको यात्रामा ब्रेक लागेको हो। अमेरिकाले भिसा नदिनुको कारण सन्दीपलाई निर्दोष साबित गरेको उच्च अदालतको पूर्णपाठ नआउनुलाई मानिएको छ। तर अमेरिकी दूतावासले भिसा अस्वीकृत हुनुको कारण खुलाएको छैन। अब क्यानले के गर्छ? राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप राम्रो स्पिन बलरका रूपमा परिचित छन्। उनको संलग्नताले विश्वकप अझ राम्रो गरी प्रदर्शन हुने क्यान र अधिकांशको विश्वास थियो। यसै कारण पनि सन्दीपलाई भरसक पठाउने चाहनामा क्यान छ। सन्दीपलाई विश्वकपमा खेल्न पठाउनका लागि क्यानले परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय तथा प्रधानमन्त्री कार्यालय मार्फत पहल गरिरहेको क्यानले बताएको छ।
रिएप्लाई गर्छौँ, रिपहल गर्छौँ गभर्मेन्टबाट, प्राइम मिनिस्टरबाट, फरेन मिनिस्टरबाट। हामी यसलाई चाहिँ अझै होइन, यो देशसँग जोडिएको हुनाले व्यक्तिलाई होइन कि व्यक्ति मात्रै नगएको होइन कि देशसँगै जोडिएको छ होइन। विश्वकपमा खेल्न नपाउनु भनेको एउटा उत्कृष्ट खेलाडी हो। यसको बारेमा चाहिँ अब सरकारले पहल गर्नुपर्छ भनेर रिक्वेस्ट गरेको छु। मेबी त्यो पोजिटिभ आउला भोलि। प्रधानमन्त्रीलाई पुगिसक्यो, परराष्ट्र मन्त्रीलाई पुगिसक्यो, गृहमन्त्रीलाई, खेलकुद मन्त्रीलाई, खेलकुद परिषदलाई हामीले भन्ने निकाय भने यही हो।
विश्वकप खेल्नका लागि सन्दीपलाई अमेरिका पठाउन युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले पहल कदमी गरेका छन्। खेलकुद मन्त्री श्रेष्ठले क्यानका सचिव पारस खड्का र सन्दीपसँग बिहिबार बिहानैदेखि छलफल गरेका थिए। उनका अनुसार आवश्यक पहल कदमी अपनाएर प्रक्रियागत रूपमा अघि बढेको बताए। सरकारी स्तरबाट नै भिसा दिलाउनका लागि पहल कदमी हुने भएपछि सन्दीप विश्वकप खेल्न पाउनेमा क्यानले विश्वास व्यक्त गरेको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।